मैले आज एउटा कुरा अलिकति मलाई भन्न मन लागेको छ। विशेष गरी अहिलेको रेकर्ड अनुसार झन्डै 85 लाख डिम्याट होल्डर भएका छन्। भन्नुको मतलब हाम्रो मार्केटमा 80 लाखभन्दा बढी चाहिँ इन्भेस्टरहरू हुनुभएको छ। त्यो 80 लाख इन्भेस्टरले लगानी गर्दै गर्दाखेरि मुख्य गरी ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? तपाईँसँग मकैको बिउ छ, तपाईँले ढुङ्गामा लगेर राखेर रोप्नुभयो कि अथवा मलिलो माटोमा राखेर चाहिँ त्यो गर्नु छोडिदिनु भयो, यो कुरा त कमसेकम थाहा पाउनु पऱ्यो। जहाँ पाए त्यहीँ, जेमा पाए त्यहीमा लगानी गर्ने हो कि अथवा बेसी के के कुराहरू चाहिँ हामीले ध्यान दिने भन्ने कुरा चाहिँ म थोरै कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि कम्पनीको टेक्निकल पाटोहरू तपाईँले हेर्नै पर्छ। म टेक्निकल पाटोमा धेरै कुराहरू जान्न चाहन्न। किन टेक्निकल पाटो ध्यान दिनुपर्छ भने हाइड्रो पावर चाहिँ यस्तो चिज हो कि तपाईँले भोलि चेन्ज गर्न सक्नुहुन्न टेक्निकल पाटो। जस्तो हेड तपाईँको कम भएको अथवा चाहिँ हाइड्रोलोजी कम भएको प्रोजेक्टमा तपाईँले भोलि हाइड्रोलोजी बढाउने भन्ने यो हुँदैन। त्यसपछि टेक्निकल पाटो चाहिँ तपाईँले बुझ्नुपर्छ, एक नम्बर। यसमा मैले धेरै डिटेल कुरा गरिनँ। तर टेक्निकल पाटो बाहेक अरू चिजहरू हुन्छ जुन तपाईँको गभर्नेन्सको कुराहरू, कर्पोरेट गभर्नेन्सको कुराहरू, म्यानेजमेन्टको कुराहरू हैन, यो कुराहरू हुन्छ। र म यो सरसर्ती बुझ्ने हिसाबले, भाषागत हिसाबले सम्झिन सजिलो परोस् भनेर मैले 6H, 6वटा एचमा मैले चाहिँ विभाजन गरेको छु। 6वटा एचमा चाहिँ पहिलो एच भनेको तपाईँको हेड, त्यो प्रोजेक्टको हेड कति छ यो थाहा पाउनुहोस्, यो हेड सोध्नुहोस्, एक नम्बर। दोस्रो एच भनेको हाइड्रोलोजी। हाइड्रोलोजी भन्नाले त्यसको पानीको स्रोत कस्तो छ, के छ हैन, त्यसको चाहिँ ड्राई इनर्जी कति छ, वेट इनर्जी कति छ भन्ने कुराहरू हुन्। तर इन्भेस्टरलाई सजिलो होस् भनेर यसमा हाइड्रोलोजी अन्तर्गत सोध्ने कुराहरू अथवा थाहा पाउनु पर्ने कुराहरू भनेको चाहिँ त्यसको जम्मा इनर्जी पर मेगावाट कति छ, अथवा यो पनि अलिकति झ्याउ लाग्यो भनेदेखि प्रति मेगावाट आम्दानी कति आउँछ भन्ने हो। हाइड्रोलोजीको मेन तपाईँको अन्तर्य र यसको रिलेसनसिप भनेको प्रति मेगावाट आम्दानी हो। र तेस्रो एचको रूपमा चाहिँ हाइवे छ। हाइवे भन्नाले तपाईँको रोडलाई त्यहाँ पुग्ने एक्सेस रोड, पावर हाउससम्म पुग्ने एक्सेस रोड र पावर हाउसदेखि हेडवर्क्ससम्म पुग्ने एक्सेस रोडलाई बुझाइन्छ। र जति तपाईँको लामो छ कि छोटो छ कि यो चिजले धेरै इम्प्याक्ट पार्छ। लामो हुँदाखेरि त्यसमा कन्स्ट्रक्सन कस्टका कुराहरूदेखि लिएर सोसियल प्रब्लमदेखि लिएर एप्रुभलका धेरै कुराहरू आउँछन्। त्यस्तै गरेर चौथो एच चाहिँ हाई टेन्सन। हाई टेन्सन भनेको ट्रान्समिसन लाइन जुनबाट उत्पादन भएको बिजुली चाहिँ हामी सब स्टेसनमा पुर्याउँछौँ, त्यो पनि कति लेन्थ छ त त्यसको हैन। कुनै कुनै प्रोजेक्टको साइज चाहिँ सानो हुन्छ तर अब ट्रान्समिसन लाइन चाहिँ धेरै लामो हुन्छ भनेपछि भोलि गएर सोसियल प्रब्लमहरू, एप्रुभलका कुराहरू, ती समस्याहरू आउँदाखेरि त्यसको कस्ट चाहिँ बढ्ने सम्भावना असाध्यै धेरै हुन्छ। अर्को तपाईँको चाहिँ ह्युमन रिसोर्स। ह्युमन रिसोर्स भनेर यो जुन एचको ह्युमन रिसोर्स छ, त्यो ह्युमन रिसोर्स अन्तर्गत चाहिँ जस्तो म्यानेजमेन्ट, विशेष गरी म्यानेजमेन्टको कुराहरू कसले लिड गर्नुभएको छ, को हुनुहुन्छ बोर्डमा हैन, म्यानेजमेन्टमा उहाँहरूको क्यापेसिटी कति छ, अनुभव के कस्तो छ, गुड गभर्नेन्सलाई अथवा ट्रान्सपेरेन्सीलाई हेर्ने उहाँहरूको दृष्टिकोण के छ, उहाँहरू म्यानुअलहरू छन् कि अथवा त्यतिकै हचुवाको भरमा गर्नुहुन्छ कि डिसिजन बेस छ कि छैन कि भन्ने कुरा यो चाहिँ ह्युमन रिसोर्स अन्तर्गत मैले बुझ्न सजिलो होस् भनेर एचको राखेँ। अर्को चाहिँ होम इन्भाइरोमेन्ट छ। होम इन्भाइरोमेन्ट भन्नाले, होम भन्नाले तपाईँ जुन देशमा बस्नुभएको छ अथवा जुन ठाउँमा हाइड्रो बन्दैछ त्यसलाई मैले चाहिँ होम इन्भाइरोमेन्ट भनेर राखेको छु। यसो अन्तर्गत चाहिँ दुईवटा चिजहरू हुन्छन्। एउटा तपाईँको लोकल होम भने एउटा लोकल भयो, त्यो लोकल समुदायहरू कस्तो छ, के छ, त्यहाँ फेभरेबल इन्भाइरोमेन्ट छ कि छैन, बनाउनलाई कस्तो छ, अप्ठ्यारो सजिलो के छ, एउटा त्यो भनेपछि अर्को कन्ट्री एज अ कन्ट्री, जस्तो कन्ट्रीले अथवा देशले अथवा सरकारले हाइड्रो पावरहरूप्रति हेर्ने दृष्टिकोण के हो त, यो चिजमा तपाईँहरू पनि अलिकति अवेर हुनुपर्छ। जस्तो अहिले पिपिए भइराखेको छैन, सरकारले पिपिए नगर्ने पनि भनेको छैन तर गर्ने भनेर खुला पनि गरिसकेको स्थिति छैन। भनेपछि अब यो अवस्थामा सोचेर विचार गरेर चाहिँ लगानी गर्नुपर्छ। भनेपछि यसरी समराइजमा हेड भयो, हाइड्रोलोजी भयो, हाइवे भयो, हाई टेन्सन भयो, ह्युमन रिसोर्स भयो र चाहिँ होम इन्भाइरोमेन्ट, यति छवटा कुराहरू चाहिँ तपाईँले ध्यान दिनुहोस् भन्ने। र यी सबै लामो कुरा सम्झिन पनि तपाईँलाई अप्ठ्यारो भयो भनेदेखि कमसेकम तपाईँले नेपालमा हाइड्रो पावरमा लगानी गर्दाखेरि पर मेगावाट कस्ट मात्रै सोध्ने चलन छ, तर मैले यसमा एकदम छुटाउनै नहुने कुरा प्रति मेगावाट कस्ट कति र प्रति मेगावाट चाहिँ आम्दानी कति चाहिँ यो चाहिँ मस्ट जान्नै पर्छ। मैले यति कुरा चाहिँ इन्भेस्टरको हिसाबले जान्नुपर्छ भन्ने कुरा मैले।